नमस्कार। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले हालै 100वटा सुशासनका सुधारका कार्यसूची सार्वजनिक गरेको छ र यो कार्यसूचीभित्र दलितहरूसँग राज्यले गरेको वर्षौंदेखिको विभेदको विषयमा राज्यका तर्फबाट माफी माग्ने विषय पनि समेटिएको छ। यो धेरै वर्षदेखि यो कुराहरू चाहिँ उठ्ने गर्थ्यो, तर यसलाई चाहिँ यसपालि सरकारको कार्ययोजनामा सुरुमै नयाँ सरकारले त्यो विषय प्रवेश गराएको छ। यसै सन्दर्भमा आज हामी राजसभाका केन्द्रीय सदस्य तथा नवनिर्वाचित सांसद प्रकाश चन्द्र परियारसँग कुरा गर्दैछौँ। प्रकाशजी, स्वागत छ अनलाइन खबरमा।
धेरै धेरै धन्यवाद।
धेरै पछाडि तपाईँसँग भेट भयो। तपाईँ त मिडियाकर्मी हुनुहुन्थ्यो होइन, अहिले चाहिँ मिडियाकर्मीबाट बिचमा वैकल्पिक राजनीतिक धारमा बसेर अहिले सांसदसम्म हुनुभएको छ। तपाईँलाई बधाई छ, शुभकामना पनि छ। कस्तो अनुभूति भइरहेछ? वैकल्पिक राजनीतिक धारमा लामो समय बस्नुभयो, अब अहिले सांसदको रूपमा प्रवेश गर्नुभएको छ संसदमा, कस्तो अनुभूति भइरहेछ?
पहिले त फेरि धेरै धेरै धन्यवाद। अनि महसुस चाहिँ अलिकति नोस्टाल्जिया पनि हुन्छ। अनि अब दुई तिनवटा चरण, एउटा चाहिँ सामाजिक न्यायको वकालतकर्ता पनि भइयो, आफूलाई मानवाधिकारवादीको रूपमा पनि परिचय गरियो, स्थापित गरियो। अनि आफ्नो जग स्नातकोत्तर पनि मास कम्युनिकेसनमै, काम पनि मास मिडिया होइन, अनि त्योसँगै फेरि वैकल्पिक राजनीति, अनि वैकल्पिक राजनीतिको यो चरम उत्कर्ष हो कि मतक्रान्तिसँग जोडिँदा त्यहाँ सलसल सलसल आउँदा चाहिँ यो ठ्याक्कै मैले चाहिँ एउटा एक दशकको क्लाइमेक्सै हो यो, होइन, युनिभर्सिटीको क्लाइमेक्स भन्छ नि, एउटा सबै चरण सके जस्तो।
तपाईँ विवेकशील समूहमा हुनुहुन्थ्यो होइन, लामो समय त्यहाँ बसेर काम गर्नुभयो। योभन्दा अगाडिका चुनावमा पनि तपाईँले एटेम्प्ट गर्नुभयो होइन, त्यो बेलामा तपाईँहरूको अनुकूल परिणाम पनि आएन। तपाईँले अघिल्लोचोटि चुनाव लड्दाखेरि त एकदमै मत पनि एकदम थोरै प्राप्त गर्नुभएको थियो। त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ के यो वैकल्पिक राजनीतिको चेतना स्तर बढेको कारणले यो भएको हो कि या अरू राजनीतिक दलहरू अनपपुलर हुँदाखेरि चाहिँ अहिले यो राजनीति प्रतितिर चाहिँ त्यो मत डाइभर्ट भएको हो, के लाग्छ तपाईँलाई?
जसरी यसलाई तुलनात्मक रूपले हेर्नुपर्छ, काठमाडौँमा रन्जु दर्शना र किशोर थापाको जुन एकदम आकर्षण बढ्यो कि सहरिया जनमत चाहिँ वैकल्पिक राजनीतिमा जान सक्छ भन्यो, तर देश त काठमाडौँ मात्रै होइन। हामीले वैकल्पिक राजनीतिलाई विस्तार गर्न, होइन, हामी चाहिँ उपत्यका बाहिर पनि उठ्नुपर्छ। अनि बिस्तारै वैकल्पिक राजनीति चाहिँ यही संविधानलाई संशोधन गर्दै, संविधानका अधिकारहरूलाई उपयोग गर्दै विकल्प पनि हुनसक्छ भनेर स्थापित गर्नुपर्ने कुरा थियो। अब तपाईँले त्यति बेलाको कुरालाई अहिलेसँग तुलना गर्दा त अत्यन्त जटिल प्रतिकूलताका बीच खिसीट्युरीको लेभलमा यस्तो पनि राजनीति हुन्छ, यो के गरेको, के खालको रहर हो भन्दा पनि हामीले त्यसलाई बडो सहनशीलताका साथ त्यसलाई स्वीकार्यौँ कि यो आज भोलि रचनात्मक सकारात्मक इन्टरभेन्सन गरिरहनुपर्छ, सत्प्रयास गरिरहनुपर्छ। अनि बिस्तारै सचेतनाको लेभल पनि बढ्छ, मान्छेले तुलना पनि गर्न सक्छ, कमसेकम यिनीहरू खराब त होइन नि, यिनीहरूले भनेको कुरा ठिक हो, सङ्ख्या पो पुगेन त, यिनीहरू नराम्रा मानिस त होइन नि, यिनीहरूलाई ल्याइदिनु पाए त केही चेन्ज हुन्थ्यो कि भन्ने सभामा चरणमा गयो। र बिस्तारै के भयो भने अब मान्छेलाई चाहिँ ए विकल्प पनि हुनसक्छ। जस्तो परम्परागत दलहरूमा चाहिँ होइन, जन्मेपछि मृत्युसम्मै अथवा भनौँ न कुनै एउटा अमुक पार्टीको झन्डा ओढेर मरौँ, मर्न पाए हुन्थ्यो भनेर जुन भाष्य बनायो त्यो त होइन नि त। देशको राष्ट्रिय झन्डा ओढेर मर्न पाए हुन्थ्यो, यो देशको समृद्धिको मुहार हेरेर मर्न पाए हुन्थ्यो। दलीयकरणबाट अति दलीयकरण यस्तो भाष्य बनाइयो कि त्यहाँ अगुवा हुनु, कार्यकर्ता हुनु, त्यो पार्टीमा काम गर्नु भनेको चाहिँ आफ्ना नेताले जे गरून् तर झन्डा चाहिँ ओढेर मर्न पाए हुन्थ्यो भन्ने बनाइएको थियो। त्यो नेतृत्वको क्षमता होला, त्यसले परिणाम ल्याउन सक्दैन थियो। अहिले हामीले के बनायौँ, अरे मान्छेले त इमान पो फेर्नु हुँदैन त, होइन, आफूले फटाइ पो हुनु हुँदैन त, मत त परिवर्तन गर्न सकिन्छ नि, के का लागि? कजका लागि, रूपान्तरणका लागि, विकासका लागि, नेतालाई खबरदारी गर्नलाई यो भाष्य चाहिँ स्थापित गरियो। त्यो फर्केर हेर्दा चाहिँ के भन्न मन लाग्छ भने हामीले एक दशक अगाडि अनुरोध गरेका ती व्यक्तित्वहरू जसमा हामी सार्वजनिक छवि देख्थ्यौँ, जसले चाहिँ लाभमा आधारित होइन, योगदानमा आधारित राजनीति गर्न सक्थ्यो, जसको छत्रछायामा हामी चाहिँ छिटै फैलिन्थ्यौँ। उनीहरूले कुरा चाहिँ ठिकै हो, तपाईँले राम्रै गर्यौँ, तर कहाँ सकिन्थ्यो होला भनेर त्यो वैकल्पिक राजनीतिको महायज्ञलाई एक प्रकारले भन्दा असहयोग गरेको देख्दा अलिकति ढिलै भएको।
तपाईँले अघिल्लो प्रसङ्ग, चुनावको प्रसङ्गको कुरा गर्नुभयो, त्यो बेला एकदमै धेरै कम नै थियो मत। अहिलेको यो चुनावमा चाहिँ फेरि यति धेरै आयो कि जुन चाहिँ तपाईँहरूको एक्सपेक्टेसनभन्दा पनि बढी थियो होला अझ, होइन? जस्तो अहिले त 182 सिट त प्रतिनिधि सभामा ल्याउनु भएको छ, 21 सिट भएको रासपा चाहिँ अब अहिले 182 सिटको पार्टी बनाएको छ। तपाईँ अघिल्लो चुनावमा यो पार्टीसँग संलग्न हुनुहुन्थेन कि तपाईँ विवेकशील साझातिर हुनुहुन्थ्यो?
हजुर,
विवेकशील साझा चाहिँ यो पार्टीमा मर्ज हुने अवस्था चाहिँ किन आयो? किनभने तपाईँहरू छुट्टै अस्तित्व बनाउँदाखेरि चाहिँ यो वैकल्पिक मत हाम्रोतिर आउँदैन भन्ने निष्कर्षमा पुगेर यता आउनु भएको थियो कि अरू केही कारण थियो?
त्यसरी होइन। एक त हामी अत्यन्त मत मतान्तर होइन, वैचारिकी दुष्चक्रमा पस्यौँ। नेपाली जनताले त्यो वैचारिक दुष्चक्रलाई होसुदण्ड दिए, त्यो हामीले स्वीकार्यौँ। र कहिल्यै पनि विवेकशील साझाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिस्पर्धी दुश्मन त्यसरी हेरेन, निकटतम प्रतिस्पर्धी शक्ति भनेर पनि कहिले हेरेन, निकटतम मित्र शक्तिको रूपमा व्याख्या गर्यो। र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निकटतम मित्र शक्तिको रूपमा हामीलाई व्याख्या गर्यो। दस्तावेजमा कार्यशैली एउटै छ, काम गरा एउटै छ, हाम्रै जगमा हुँदाएका छ, हाम्रै साथीहरू त्यहाँ हुनुहुन्छ। र जब तपाईँलाई एउटा मौरीलाई मार्न बन्दुक चलाइयो र मौरी मरेन कि मान्छे मर्यो, अब हामीलाई लाग्यो यहाँ केही गडबड भइरहेको छ, होइन? हामीले साह्रै अप्ठ्यारो परेको बेलामा त्यो शक्तिलाई साथ दिएर नेपालको रूपान्तरण गर्न सकिन्छ भन्ने पहिले हामीले राजनीतिक विश्लेषण गऱ्यौँ। एक दोस्रो कुरा, जेनजी विद्रोहमा विवेकशील साझाको र राष्ट्रिय स्वतन्त्र पार्टीको ऐक्यबद्धता थियो र जेनजी विद्रोहमा त भदौ 23 गते म त छोरीसहित सडकमा थिएँ ऐक्यबद्धता गर्न, होइन? के अरे भ्रष्टाचारी जेल परुन् भन्ने भेस्ट लाएर छोरीसँगै हिँडेको मान्छे, यस्तो कत्लेआम भयो कि हामी त 2 बजेदेखि थियौँ न, त्यो त कल्पना पनि गर्न नसक्ने रगत बगेको ड्रेसकैमा लागेको बच्चा मारिसकेपछि मैले त छोरीको अनुहार पनि देख्न थालेँ। एक, किनकि मलाई पर्दा मात्रै हुन्छ भन्ने हुँदैन नि त, किनकि हामीले लिडरसिपले अरूको भावनालाई आत्मसात गर्ने, त्यसलाई समानुभूति भनिन्छ। समानुभूति होइन, म पुरुष हुँ, म त बच्चा जन्माउन सक्दिनँ, तर बच्चा जन्माउँदा पीडा हुन्छ भनेर मैले गर्ने बेटरमेन्ट समानुभूति गर्न सक्छु। यो चाहिँ हाम्रो पार्टीको मूल्य मान्यता पनि थियो। एउटा त्यो देख्यौँ। त्यसबाट 24 गते विध्वंस भयो। 24 गते पनि म सिंहदरबार अगाडि र तत्कालीन प्रतिनिधि सभा के अरे नयाँ बानेश्वरमा संसद भवन अगाडि अपिलै, मेरो भिडियो अपिल छ, प्रिय के अरे प्रदर्शनकारीहरू होइन, यो केपी शर्मा ओलीको राजीनामा पनि आइसकेको छ, अब यो विध्वंसमा नतोड्नुहोस् होइन, यो सम्पत्ति हाम्रै हो, यो खरबौँ सम्पत्ति भोलि हामीले नेतृत्व गर्दा पनि हामी सत्तामा भए पनि ओभरनाइट बन्दैन भनेर जुन अपिल गर्यो, किनकि हामीलाई आक्रोश पनि थियो तर हामीले नै जिम्मेवारी लिनुपर्छ भन्ने हामीसँग त्यो म्याच्योरिटी पनि थियो। त्यस कारणले जेनजी विद्रोह पनि भयो, हामीसँग मूल्य मान्यता पनि मिल्छ, त्यो शक्तिमाथि चौतर्फी आक्रमण छ, प्रतिशोध छ, अनि सरकारले निर्वाचनको घोषणा पनि गरिसकेको छ। योभन्दा उपयुक्त नेपाली जनताको मुहार फेर्ने समय हुन सक्दैन। चुनावलाई भरपुर सदुपयोग गरेर नेपाली जनताको विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता, मानव मर्यादा, आत्मसम्मान अथवा विश्वमञ्चमा छुट्टै नेपाली भएर गौरव गर्ने चाहनालाई त हामीले सत्प्रयास सत्प्रयास भनेर होइन, लोकतन्त्रमा त अभ्यास पनि गर्नुपर्छ। त्यहाँ अङ्कको कुरा छ, जननिर्वाचित हुने कुराहरू छ, डेलिभरी दिने कुरा छ। यो चाहिँ योभन्दा स्वर्णिम मौका फेरि हुन सक्दैन भनेपछि हामीले दोहोरै तर्फबाट यसलाई छिटै परिणाममा ल्याउन होइन, सर्वसम्मत, एकजनाको पनि नोट अफ डिसेन्ट नभई हार्दिकता साथ, निशर्तको साथ हामी त्यहाँ एकीकरण गऱ्यौँ।
तपाईँहरूले त्यो एकता गरिसके पछाडि, एकता पछाडि चुनावमा जानुभयो होइन, ती पार्टी एकता पछाडि अरू अरू समूहहरू पनि जोडिए, जस्तो बालेन्द्र शाह नेतृत्वको समूह पनि जोडियो होइन। त्यसले गर्दाखेरि त्यो पार्टीभित्रको सबै एकोमोडेट भइसक्ने अवस्था चाहिँ भइसकेको छ कि छैन त अहिले? सेन्ट्रल कमिटीमा या अरू खालका संरचनाहरूमा चाहिँ त्यो एकोमोडेट गर्ने प्रोसेस चाहिँ सकिसक्यो?
एक त यो सैद्धान्तिक, वैचारिक र अङ्कगणित हिसाबमा कोही कहीँ पनि कुदेको छैन। सबैभन्दा बढी चाहिँ निर्वाचन, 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 परिणाम, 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 काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ, नेपाली जनतालाई अपिल, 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 मत क्रान्ति, मत क्रान्ति भन्नेले यति छिटै घोलमेल बनाइदियो सबैलाई। जेन्जीको रगत, शहादतको जग, वैकल्पिक राजनीतिको इतिहास होइन, उज्जवल थापाहरूको योगदान, उहाँलाई चाहिँ वैकल्पिक राजनीतिको प्रणेताको रूपमा आत्मसात गर्ने कुरा, वैकल्पिक राजनीतिको राजमार्गमा अथवा वैकल्पिक राजनीतिको घरमा विवेकशील साझाको मुकुट हो भने त्यसमा सुन चाँदीको प्राण प्रतिष्ठा बालन हुँदै यो इमान जवान क्षमता भएका होइन, राष्ट्रिय जीवनमा ख्याति कमाएका, अन्तर्राष्ट्रिय जीवनमा चर्चा कमाएका, केही गरौँ भन्ने हुटुटी भएका सबै मानिसहरू जोडिएर यो चाहिँ एक युगमा एकपटक आउँछ भन्ने हिसाबले हामी छिट्टो एकमूलन भयौँ। हामीले कतिपय हिसाबले सत्प्रयासका साथ विधि, कार्यविधि, ऐनहरूलाई प्रयास गऱ्यौँ। सबैभन्दा बढी चाहिँ लोकतन्त्रमा विश्वासको लोकतन्त्र पनि भइन्छ। विश्वासले होइन, जस्तो सबैको ल्याबहरू हुन्छ, नियतको ल्याब हुँदैन। त्यो नियतको ल्याबलाई म्युट गरेर को कसरी आउँछ यसलाई राम्रा कुराहरूले त्यसै त्यसलाई चाहिँ पछि पार्छ भन्ने हिसाबले गऱ्यौँ। अनि पछि चाहिँ डाइभर्स भयो, ठुलो भयो होइन। हामीले चाहिँ मत क्रान्ति त भन्यौँ, तर यसरी 182 चाहिँ मेरै लेभलमा झ्याप्पै हुन्छ त, हामीले त 151 भन्दा 138 40 भयो भने हामीलाई जसरी पनि काम गर्नु सकिन्छ भन्ने विश्वास थियो मेरो लेभलमा। यसमा जोड्नुपर्ने कुरा चाहिँ के हुन्छ भने मैले यो निर्वाचनको क्रममा र पार्टी एकीकरण पछाडि झन्डै 22वटा जिल्ला भ्रमण गरेँ राजनीतिक कार्यक्रममा। तपाईँलाई काठमाडौँबाट 946 किलोमिटर दार्चुलादेखि होइन, तपाईँलाई मधेसदेखि दाङ होइन, तपाईँलाई कर्णाली, सुदूरपश्चिम होइन, गोर्खा, यता मधेस, झापा, मोरङ, सुनसरी, माथि डाँडा चढ्नेदेखि के चाहिँ थियो भने मान्छेलाई हामीले चाहिँ मतक्रान्ति भने, मैले तपाईँकै इन्टरभ्यूमा अब हामी मतक्रान्ति गर्छौँ। 2074मा विवेकशील साझाले मत आन्दोलन गर्यो, सरी 2079 सालमा, फेरि सरी 2074 सालमा विवेकशील साझाले मत विद्रोह गर्यो। 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीले मत आन्दोलन गर्यो। 2082 सालमा मत क्रान्ति गर्ने हो भनेको त्यो मत क्रान्ति भयो। त्यस कारणले अहिले चाहिँ तपाईँलाई सबैले एकले अर्कालाई, किनभने सबैलाई थाहा भयो यो राष्ट्रिय अभिभार आइसकेपछि, मत क्रान्ति भइसकेपछि यति संवेदनशील, यति जिम्मेवार र तपाईँलाई पार्टी सभापतिले राइट टु रिकल, त्यो हेर्दा पोलिटिकल कुरा छ, पहिले चाहिँ सेन्टिमेन्टलमा, पहिले चाहिँ दायित्वबोध गरेर, पहिले चाहिँ अनुशिक्षण प्रशिक्षण पछाडि मात्रै बोलेको यो कुरा उहाँले। पहिले हामीले आफैले हाम्रो कुन जगमा भएको छ, देश कस्तो अवस्थामा छ, एक त जेन्जी विद्रोह, त्योभन्दा अगाडि पनि राजनीतिक दुष्चक्र, अति दलीयकरण, सबै चरमबाट गुज्रिरहेका थियौँ। अनि हामीले कहाँ फोकस गर्थ्यौँ भने एक खरबौँको वैदेशिक ऋण छ, खरबौँ खरबको बेरोजी छ, तन्नम गरिबीको रेखामुनिका जनताहरूको सङ्ख्या ठुलो छ, विभेदको दुष्चक्रमा नेपाली जनताहरू छन्, बेरोजगारको चाङ उस्तै छ होइन, निराशाको जगजगी छ। त्यसमाथि पनि नेपाल चाहिँ भू राजनीतिका हिसाबले संवेदनशील देश हो। कति सोचबुझका साथ, कति ध्यान दिएर काम गर्नुपर्छ, त्यस्तो जगमा हामी आएका छौँ। त्यस कारणले रगत सम्झिने, शहीद परिवार सम्झिने होइन, सुदूरपश्चिम कर्णाली र सीमान्तकृत समुदायको अनुहार सम्झिने र आफ्नो दायित्वबोध गर्ने।
हजुर, हस्, तपाईँसँग अब म अलिकति सरकारले एउटा सुशासनको जुन कार्ययोजना सार्वजनिक गरेको, कार्यसूची सार्वजनिक गरेको छ, त्यसमा चाहिँ राज्यले वर्षौँदेखि गरेको विभेदको माथि चाहिँ राज्यको तर्फबाट चाहिँ माफी माग्ने कुराहरू चाहिँ समेटेको छ। तपाईँ लामो समयदेखि यो खालको विषयमा वकालत पनि गर्दै आउनु भएको छ र तपाईँ आफै पनि दलित कम्युनिटीबाट प्रतिनिधित्व गर्नुहुन्छ र समाजमा त्यो विभेदको पीडा कस्तो हुन्छ भन्ने कुरा मैले भन्दा बढी तपाईँले आफै महसुस गर्नुभएको छ, आफै महसुस, आफै त्यसमा भुक्तभोगी हुनुहुन्छ र त्यो अनुभूति त्यो कम्युनिटीबाट आइराख्दा चाहिँ यो राज्यले माफी माग्ने कुरा यसको अवधारणै के हो र यो किन माफी माग्नु पर्थ्यो?
भुक्तभोगी।
तपाईँले बिचमा यस्तो लेख्ने यस्ता कुराहरू चाहिँ बाहिर पब्लिकली भन्ने पनि गर्नुहुन्थ्यो। यो राज्यले विभेदमा परेका जनताहरूसँग माफी माग्ने कुरा खास यसको अवधारणा नै के हो?
एकजना सामाजिक न्याय वकालतकर्ताको हिसाबले अथवा मानवाधिकारवादीको हिसाबले पनि मैले यसको व्याख्या गर्नुपर्ने हुन्छ कि संसारमा पहिले चाहिँ विभेद छ, विभेदको जग थियो, विभेद चिर्न सकिन्छ भन्ने मान्यताहरू छन्। युएनमा होला, आफ्नो देशको आफ्नै होला, आफ्नो कोहीको वर्णको समस्या होला, हाम्रो कतै रङ्गको होला, कतै भाषाको होला, कसैसँग त्यहाँलाई तपाईँलाई त्यो राज्य सत्तासँगै जोडिएको विभेदको कुरा छ। यसको मूल्य मान्यता र अन्तर्राष्ट्रिय प्रचलन चाहिँ के हो भन्दा यदि त्यो देश विकास समृद्धि सुशासनको मानकमा पनि अगाडि छ, तर त्यही देशभित्र पनि अझै विभेदका, निकृष्टताका, होइन, हेलो होचका, उच निचका, क्लासका कुरा, होइन, तपाईँलाई यहाँ बस्ने र त्यहाँ बस्ने, म यो क्लास त त्यो क्लास छ र त्यसले राष्ट्रिय समृद्धिको यात्रामा अथवा अन्तर्राष्ट्रिय मञ्चमा असर गरिरहेको छ भने त्यसप्रति क्षमायाचना माग्ने अन्तर्राष्ट्रिय प्रचलन हो। खास गरेर अस्ट्रेलियामा एब ओरिजिनल त्यहाँका भूमिपुत्रहरूको चाहिँ कत्लेआम गरिएको इतिहास, उनीहरूलाई चाहिँ यति धेरै तपाईँलाई तहस नहस गरिएको छ, उनीहरूको राज्यलाई राज्यविहीनता गरेर उनीहरूको जनसङ्ख्यालाई न्यूनीकरण गर्दै तेजोवध गर्दै यति अल्पसङ्ख्यक बनाइयो कि उनीहरूलाई त्यहाँ खोज्नुपर्ने, संरक्षण गर्नुपर्ने स्थिति भयो। त्यहाँ चाहिँ तिमीहरूले बनाएको यो देशमा, तिमीहरूको रगत पसिनाको देशमा म आज प्रधानमन्त्री भइरहेको छु, म तिमीहरूलाई माफी माग्दै आज के प्रतिबद्धता गर्छु कि भन्ने चलन छ। जस्तो जर्मनको कुराहरू होला, क्यानाडाको कुरा होला, अस्ट्रेलिया, क्यानाडा, अमेरिका लोकतन्त्रसहित विकास समृद्धि सुशासनमा विश्वका टप 20 देशहरूमा अग्रणी देश हो, जसले डेभलपमेन्ट मात्रै भन्दैन, डाइभर्सिटी पनि भन्छ, जसले डेमोक्रेसी मात्रै भन्दैन, डिग्निटी पनि भन्छ। डेलिभरीले त विश्वमा देखाइदिइसकेको छ। मैले 5D को कुरा गरेँ, हामीलाई डेमोक्रेसी पनि चाहिएको छ, हामी लोकतन्त्र हाम्रो रगत रगतमा छ, 7 सालदेखि नै हामी लोकतन्त्रको लागि लडिरहेको। अस्ति भर्खरै जेनजी विद्रोहमा अभिव्यक्ति स्वतन्त्रतामा बन्देज हुँदा रोजगार पनि छैन, खाना पनि दिँदैन, अब बोल्नु पनि नदिने भनेर बच्चाहरू सडकमा आएको होला नि। अर्को तर्कले भ्रष्टाचार नेपोटिजमको कुरा मात्रै होइन क्या, कमसेकम आफ्ना त तैँले काम गरिनस् भनेर खबरदारी गर्ने कुरालाई बन्देज हुने बित्तिकै मान्छे सडकमा आयो। यहाँ चाहिँ यस्तो अभ्यास गरिन्छ कि यसले चाहिँ विकास समृद्धिको यात्रामा सकारात्मक सन्देश दिन्छ। जस्तो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन ताका जनताका घर दैलोमा जानुभन्दा अगाडि कर्णाली पुगेर बाचापत्र सार्वजनिक भयो। त्यो बाचापत्रको 100वटा बाचापत्रमा एक नम्बरमै राज्यको तर्फबाट, राज्य त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो, हिजो राज्यमा को थियो, कसले नेतृत्व गर्यो, त्यसको जिम्मा पछिल्लो राज्यले पनि लिनुपर्छ भन्ने अवधारणा आएको। त्यो अवधारणा बमोजिम हामीले आफ्नो बाचापत्रमै राखेका थियौँ कि वर्षौँदेखि राज्यको नीतिका कारण, राज्यले बनाएको कारण, राज्य संरचना निकृष्ट विभेदहरूका कारण 60 लाखभन्दा बढी दलित समुदायहरूले वर्षौँदेखि अपमान, हेलोहोचा, निकृष्ट अमानवीय व्यवहार खेप्नु पर्यो। त्यसको असर आज पनि मानव मर्यादामा, कन्फिडेन्समा, प्रतिस्पर्धामा अथवा यो देशमा त्यो माटोमा मेरो पनि स्वामित्व छ भन्नुमा असर पर्यो। त्यो असरले राष्ट्रिय समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन भन्ने पार्टीले विश्वास लियो। त्यसको जगमा यो आयो।
जस्तो यो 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 कुरा चाहिँ, यो कुरा 62-63को जनआन्दोलन पछाडि अन्तरिम संविधान बन्यो, त्यस पछाडि संविधान सभा आयो, संविधान सभाले बनाएको जुन संविधानमा पनि धेरै समानुपातिक समावेशिताका कुराहरू यहाँ त्यहाँ एड्रेस भए, दलितसँग सम्बन्धित या अरू अधिकारसँग माग गर्नेहरूको पक्षमा पनि राज्यले एड्रेस गर्दै विभिन्न आयोगहरू समेत बनायो होइन। तर यो राज्यको तर्फबाट माफी माग्ने कुरा त्यो बेलामा पनि सुन्न चाहिँ सुनिन्थ्यो, तर व्यवहारमा चाहिँ त्यो कुरा आएको थिएन। त्यो अरू कामहरू चाहिँ हुँदै गए, तर यो कुरा चाहिँ हुन किन सकिरहेको थिएन यो बिचको अवधिमा चाहिँ?
यो चाहिँ एउटा चाहिँ कन्सेप्टको पनि कुरा हो, यसबारेमा बहस नचलाइएको होइन। मेरो एक दुईवटा आर्टिकल छ होइन, कतिपय सवालमा लेखिएको पनि छ। के अरे कोभिडको बेलामा क्लब हाउसमा धेरै बहस हुन्थ्यो, त्यहाँ चाहिँ यो अस्ट्रेलियाले राष्ट्रिय शहीद दिवस मनाउँछ भनेर बहस निकाल्ने मान्छे पनि हो। राष्ट्रिय क्षमा दिवस उल्लेख गर्यो भने के को जगमारा छ, त्यसको लागि कति ठुलो माग भयो होला। अनि आज अस्ट्रेलिया कहाँ छ? आज अमेरिका, अस्ट्रेलिया, क्यानाडा जहाँ यस्ता अभ्यासहरू भएका छन्, दक्षिण एसियालीहरू त्यहाँ जान के गर्छन्? हामीले नै समाचारमा के हेर्छौँ, 90 लाख तिरेर अमेरिका जान चाहन्छ, 80 लाखले तिरेर अस्ट्रेलिया जान चाहन्छ, डङ्की भिसामा भन्छ होइन, मान्छेले ज्यान पनि गुमाए। कस्तो राष्ट्र बनाएको थियो, त्यसको जग्गा के त्यहाँ चाहिँ सनसाइन थियो, सब ठिकठाक थियो, त्यहाँ सबै समानता मात्रै थियो, त्यहाँ समता रूपी आन्दोलन भएन, त्यहाँ मानवाधिकारवादी आन्दोलन भएन। अहिले पनि अमेरिकामा जर्ज फ्लोइडलाई घाँटी न्याके न्याके त्यहाँ मार्दा घुँडा टेकेर कसले माफ माग्यो? सत्ताले। किनकि सत्ता जब जवाफदेही हुन्छ, सत्ता म चाहिँ तिम्रो लागि पनि हुँ भन्छ, यो राज्य तिम्रो लागि म छु, म त प्रतिनिधि पात्र मात्रै हुन्छ भन्छ, त्यसले अगाडि सन्देश दिन्छ। यो यति राम्रो सन्देश हो। हिजोका पनि राम्रा कुराहरूलाई पहिले आत्मसात गर्नुपर्छ। धन्यवादसहित धन्यवाद पुराना नेताहरू जसले यहाँसम्म ल्याउनु भयो। तर त्यतिले मात्रै पुग्थ्यो? पुग्दैन थियो। आज पनि अस्तिसम्म हामीले नवराज विश्वकर्मा लगायत 6 जनाको हत्या भएको कुराहरू हाम्रै आँखा अगाडि देखेको होइन। पहिले हामीले त राणाकालमा भनेर सुन्थ्यौँ, पढ्थ्यौँ होइन, पञ्चायतमा यस्तो भन्दै सुन्थ्यौँ, अस्तिसम्म यस्तो भए सुन्थ्यौँ। र आज पनि इनिसा विश्वकर्माको हत्याको प्रकरणमा बलात्कार मात्रै जोडिँदैन। जहिले पनि यदि सीमान्तकृत समुदायको तन्नम गरिबीको रेखामुनि र अझ क्षेत्र पनि विकट छ भने त्यसलाई अर्कै आँखाले हेर्नुपर्ने संसारको चलन छ। आज दक्षिण एसियामा नेपालीले अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई प्रस्तुत गर्दा उसले त हामीलाई सहयोग गर्दा, हामीलाई माया गर्दा, अनुदान दिँदा दक्षिण एसियाको एउटा तन्नम गरिब राष्ट्रलाई हामी जस्तो समृद्ध राष्ट्रले के सहयोग गर्न सकिन्छ भनेर गरेकोलाई भुल्नु हुँदैन नि।
जुन अवधारणा आयो यसलाई चाहिँ औपचारिकता दिन बाँकी नै छ। अहिले त यो समय सीमा तोकेर यस्तो ल्याउने भन्ने अवधारणा मात्रै हो। मानिस राज्यले डकुमेन्टको हिसाबले माफी माग्ला, म यो संरचनागत विभेदहरू अहिलेसम्म भएका विभेदहरूप्रति चाहिँ राज्यको तर्फबाट माफी भन्ने कुरा त डकुमेन्टले मात्रै त भएन, यसको त कार्यक्रम हुनुपर्छ होला होइन। जस्तै यसको यो राज्यले माफी माग्दै गर्दाखेरि यो समुदायको लागि कार्यक्रम चाहिँ के जोडिएर आउँछन् यसमा? यो माफी माग्ने कुरा त शब्द मात्रै बाहिर ल्याउने कुरा होइन नि, त्यो त कार्यक्रमसहितको माफी हो नि त। कस्तो खालको कार्यक्रमहरू चाहिँ आउँछ, के के ल्याउनुपर्छ, तपाईँको के छ यसमा धारणा?
दुर्गाजी, खास महत्त्वपूर्ण ग्राभिटीमा हामी प्रवेश गऱ्यौँ। नेपालको संविधान 2072 निकै ठुलो जगबाट आएको, त्यहाँ अधिकारमुखी धेरै कुराहरू समेट्ने एप्रोच छ, प्रयास छ। र हामी अधिकार क्षेत्रमा काम गर्ने मान्छेहरू, सामाजिक न्याय वकालतकर्ताहरू के भन्छु भने अमेरिका होस् कि अस्ट्रेलिया, क्यानाडा होस् कि बेलायत, अधिकारका कुराहरू खुलेर बोलिरहनुपर्छ, सम्झाइरहनुपर्छ, झस्काइरहनुपर्छ। यो पुग्दैन। जर्ज फ्लोइडको हत्या पछाडि अमेरिकामा धेरै कानुन परिवर्तन भयो। त्यहाँ त कानुनको संशोधनको अत्यावश्यक छ भने हामी त भर्खरै नेपालको संविधान 2072 बनेपछि संविधान कार्यान्वयन गर्ने ऐन नै दर्जनौँ ऐन बनाउन बाँकी छ। 10 वर्षमा ऐन बनेन। नेपालको संविधान 2072मा सबैभन्दा महत्त्वपूर्ण मौलिक हकमा के छ? सामाजिक न्यायको हक छ, अर्को महिलाको हक छ, अर्को दलितको हक छ, अर्को छुवाछुत जातीय हिंसा विरुद्धको हक छ। त्यो हक राखियो होइन, होइन, त्यो हक राख, त्यो संविधानमा आएर एकदम विश्वको सर्वोत्कृष्ट संविधान भन्दा भन्दै नवराज विश्वकर्मासहित 6 जनाको हत्या भएको होइन।
कानुन भएन त्यसमा।
आज पनि त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पताल महाराजगञ्जमा अजित मिजारको लास न्याय कुरेर बसिरहेको छ। काभ्रेका अजित मिजार अन्तर्जातीय विवाहको कारण होइन, न्यायको त्यो कुरा छ। तर तुलनात्मक रूपमा कानुन पनि बन्दैछ, संविधान पनि बन्दैछ। अब यो राष्ट्रिय सन्देश ठुलो सन्देश हो, ऐतिहासिक कुरा हो। जुन दिन प्रधानमन्त्री बालेन्द्र शाहले राज्यको तर्फबाट प्रमुख कार्यकारी प्रधानमन्त्रीको हिसाबले राज्यको तर्फबाट अविच्छिन्न उत्तराधिकारीवाली संस्थाको हिसाबले अघिल्लो पुस्ता अघिल्लो राज्यको गलत संरचनात्मक विभेद, निकृष्ट राज्यको अभ्यासलाई अहिलेको आधुनिक राज्यको हिसाबले अब म नयाँ युगमा प्रवेश गर्दैछु भनेर जब माफी माग्नुहुन्छ, त्यसले राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय सन्देश दिन्छ। एक त्यतिले मात्रै पुग्दैन र त्यसमा कार्यक्रम पनि आउनुपर्छ।
जस्तो कार्यक्रमको मोडल चाहिँ कस्तो हुन्छ, यस्तो के देख्छ तपाईँ?
जस्तो एक त तपाईँलाई जस्तो कानुन नै संशोधन गर्ने कुरा बहसमा मैले चाहिँ हाम्रो प्राइमरी र के अरे लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटी जुन हामीले ब्लु प्रिन्ट प्रस्तुत गर्दाखेरि चाहिँ छुवाछुत कसुर तथा सजाय ऐन 2068 संशोधन नगरी यसले कुनै परिणाम ल्याउँदैन जातीय छुवाछुत हिंसामा, किनकि त्यहाँ ऐन पनि बनेको छ, काम पनि गर्दैन क्या। गर्नु खोजे जस्तो दिए वा सोचेर तर मुठी बन्द गरेर क्या, दिए जस्तो गरेर त्यसरी हुँदैन भनेर मैले प्रस्तुत गरेको छु। यो मेरो कमिटमेन्ट पनि हो, मेरो कार्यकालमा यसलाई लिड गरेर त्यसलाई संशोधन गरेर परिणाममुखी पीडितले न्याय पाउने, पीडकले दण्ड पाउने, तर ग्याजे म्याजे वा र अथवा जुन नेपाली फर्मेट छ काइटे फर्मेट त्यसलाई क्यान्सलै गर्ने हो होइन। एक दोस्रोको कार्यक्रम ल्याउनुपर्छ। यो राजकीय अठोट भयो, राष्ट्रिय प्रतिबद्धता भयो। राष्ट्रिय प्रतिबद्धता संविधान पनि छ, कानुन पनि छ। संविधान संशोधन गरेर हो भने संविधान संशोधन गरेर, कानुन संशोधन गरेर हो भने कानुन संशोधन गरेर, तर यो घोषणालाई कार्यक्रमिक रूपमा ल्याउनलाई हामी प्याकेज ल्याउँदैछौँ। त्यो प्याकेज चरणबद्ध संशोधन पनि हुनसक्छ, हामी पाइलटको रूपमा ल्याउँछौँ होइन। यसलाई सहयोग गर्ने कुराहरू छ, जस्तो अहिले दलित सशक्तिकरण बिलको कुरा छ, प्राधिकरणको कुरा छ होइन। दलित समुदायभित्र पनि वादी, डोम, चमार यस्तो नारकीय जीवन बिताउनु परेको कि काठमाडौँमा उसलाई मधेसको रूपमा हेर्छ, मधेसले निकृष्ट व्यवहार गर्छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्नेछ होइन। तपाईँलाई संविधान त संविधानमै उल्लेख गरेको एक दशक पछाडि संविधानको सिंहावलोकन गर्ने होइन, भनेपछि संविधानमा नट बल्टु, काहीँ ग्रिज हाल्नुपर्ने, काहीँ रसो दीर्घ मिल्ने, काहीँ भन्नु खोजेको अलिकति अनर्थ आउने छ भने त्यसलाई पनि संशोधन गर्ने चरणमा छ।
हो, जस्तो तपाईँले अलिकति बढी कानुनी सुधारको कुरा गर्नुभयो होइन, मैले तपाईँलाई यहाँ जोड्न खोजेको चाहिँ जस्तो हाम्रोमा विभिन्न सेक्टरमा यो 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 विषयमा मात्रै होइन अरूमा पनि धेरै कुरा चाहिँ कानुन नभएको कारणले अर्थात् कानुनमा भएको कमजोरीको कारणले त्यो कामहरू हुन नसकेको घटनाहरू चाहिँ कम छन् क्या। कानुनमै भएका कुराहरूलाई पनि इम्प्लिमेन्टेसन गर्ने कुरामा तत्परता नहुँदा, लिडरसिपले त्यो इम्प्लिमेन्टेसन गर्ने कुरालाई चाहिँ अझै प्राथमिकता नदिँदा त्यो कारणले गर्दाखेरि पनि भएकै कुराहरू पनि गर्न नसकिरहेको अवस्था छ। अब अहिले हामीले कानुनमा भएका कुराहरू सुधार गर्दै जाउँला, किनभने रासपालाई त त्यो सुविधा त एकदमै छ, जति बेर जे मन लाग्यो त्यो कानुन चाहिँ ल्याउन सक्ने सुविधा छ। तर पनि मेन भनेको चाहिँ जस्तो आजको दिनमा यहाँबाट कानुन संशोधन गर्दै गर्दाखेरि अघि तपाईँले उदाहरण दिएको मधेसको त्यो सबैभन्दा तल्लो जाति भनेर त्यहाँ जहाँ विभेद गरिएको छ त्यो मान्छेलाई त्यो कानुनको धाराले उपधाराले त तत्काल त छुँदैन, त्यसलाई चाहिँ त्यसको घरसम्म त्यो व्यवहारिक कार्यान्वयनको रूपमा जाने कुरा मोडालिटी चाहिँ के हुन्छ र त्यसको लागि चाहिँ तपाईँहरू जस्तो सांसद र यत्रो धेरै जनमतसहित आएको संसदको सदस्यको हिसाबले चाहिँ त्यसको मोडालिटी चाहिँ के हुनुपर्छ भने मैले
एक त हामीसँग जति बेला जे गर्ने जे मन पाए भन्दैमा सङ्ख्या छ भन्दैमा त्यो अहङ्कार र त्यो अभ्यास गर्न छुट छैन, हामीलाई गर्नु हुँदैन, हामी गर्दैनौँ। यो टेक्निकल भनेको होला। जति बेला जे पनि गर्ने छ भनेको जति बेला जे पनि जे पनि जुन पनि भनेर हामीले चलाउनु हुँदैन। एक दोस्रो कुरो सबैभन्दा व्यवहारिक कुरामा गरौँ। कानुन भएपछि यता त कार्यान्वयन भएन भन्ने छन् धेरै सवालमा हो, तर दलित समुदायकोमा छुवाछुत जाति हिंसाको सवालमा कानुन पनि फितलो छ, त्यो वर्षौँदेखि माग ल्याएर ल्याए वा सोसर यिनीहरूले धेरै माग गरे, आन्दोलन गरे, एउटा कानुन फ्याल्नु न भन्ने नियतबाट आएको छ। म यो प्रश्नका साथ भन्छु र यो लोकप्रिय अनलाइन मार्फत पनि भनिरहेको छु कि मैले मेरो कार्यकालमा त्यसमा इन्टरभेन्सन पनि गर्नुपर्छ। एक दोस्रो कुरो, यहाँ सँगसँगै ओदान तरिकाले लानुपर्नेछ। एक, कानुनलाई परिणाममुखी, व्यवहारिक र प्रष्टताका साथ संशोधन गर्नुपर्नेछ। एक। दुई, राजकीय प्रतिबद्धता हुनुपर्नेछ। जसरी हामीले प्रधानमन्त्रीकै लेभलबाट एउटा माफी मागेर यो चाहिँ मानवीय रूपमा अति संवेदनशील कुरा हो, यो मानवतावादको कुरा हो, कानुनी रूपमा दण्डनीय हो, जिरो टोलरेन्सको, म कसैलाई छोड्दिनँ भन्ने खालको हिसाबबाट हामीबाट पनि आउँछ, राजकीय जीवनका अन्य पदाधिकारीबाट पनि आउँछ, आइरहन्छ। मानवाधिकार, सामाजिक न्याय, मिडिया, नागरिक समाजबाट ल्याइरहनुपर्छ, किनकि यो निकृष्टताले हामीलाई विश्वमञ्चमा गौरव साथ उभिनु दिइरहेको छैन। हामीले बुझ्नुपर्छ। Are you from Nepal भन्ने बित्तिकै रुकुम म्यासाकेर बुझ्छ उनीहरूले, अजित मिजारको लास बुझ्छ, लक्ष्मी परियारको हत्या बुझ्छ, दित्या रसाइलीलाई बलात्कार गरेर हत्या गर्दा पनि न्याय नपाएको कुरा बुझ्छ, सङ्गीता पासीको हत्याको कुरा बुझ्छ जातीय छुवाछुतको कारणले। मनवीर सुनार, सेते दमाई, मना सार्कीको हत्यालाई के अरे एफआइआर पनि नलिने पुलिस अफिसरको बारेमा त्यस्तो देशबाट आएको भनेर बुझ्छ। त्यसले हाम्रो इज्जत बन्दैन। टाई, दौरा सुरुवाल, है टोपी, चरणबद्ध लगाएर ब्याग बोकेर त्यहाँ कहिल्यै इज्जत भएको छैन हाम्रो, जेनेभामा होस्, यो बुझ्नुपर्छ। र म यही मिडिया मार्फत हाम्रा उच्च पदस्थ जो तपाईँलाई युएन जानुहुन्छ, म उच्च पदस्थ कर्मचारी, मन्त्री, प्रधानमन्त्री भन्नुहुन्छ, विश्वमञ्चमा दक्षिण एसियाको तन्नम निकृष्ट अभ्यास गरेर देशमा पनि पर्छौँ है भनेर झस्किरहनुपर्छ हामीले। एक। दोस्रो कुरा, राज्य कसको त? आर्थिक रूपले पनि, सामाजिक रूपले पनि, धार्मिक रूपले पनि सबै कोणबाट सबैभन्दा पछाडि परेको, उसले मान्छे नै हुन नपाउने कुरालाई कति धेरै मिहिनेत गर्नुपर्छ। राजकीय अठोट प्रतिबद्धता चाहियो, कार्यक्रम चाहियो, कानुन चाहियो, यी सबैलाई प्रोएक्टिभनेसका साथ, प्रभावकारी साथ कारणको इच्छा शक्ति पनि चाहियो, होइन? ल्यान्ठाङ म्यान्ठाङ होइन, फोन कुर्ने, कसो गरौँ, दर्ता गरौँ कि नगरौँ भन्ने फर्मेटले त के हुन्छ, भएको त्यही त हो नि। र अहिले यो फेरि अझै रहन पनि सक्छ। त्यस कारणले हाम्रो पनि खबरदारी हुन्छ, मिडियाको पनि खबरदारी हुनुपर्छ, मानवाधिकार सामाजिक न्याय वकालतकर्ताले यसलाई ल्याइरहनुपर्छ, किनकि यो निकृष्टताको कुरा हो, यो मानवतासँग जोडिएको कुरा हो। र 60 लाखभन्दा बढी जनसङ्ख्या रहेको दलित समुदायलाई यस्तै आइसोलेसनमा राखेर कन्फिडेन्स लुज गराएर तिमी अमानवीय हो ए यस्तो गरेर विकास समृद्धिको यात्रा सम्भव छ त? सम्भव छैन।
अब यो तपाईँले कार्यक्रमहरू आउने खालको, कानुनी रूपमा सुधार हुने खालको जुन कुरा गर्नुभयो, अब अलिकति जस्तो उनीहरूको शिक्षा स्वास्थ्यदेखि लिएर अरू जुन हरेक इन्डिकेटरमा तल परिरहेको छ नि, त्यसको लागि चाहिँ अपग्रेड गर्नको लागि सरकारले आउने अब बजेट आउँदैछ, नयाँ नयाँ कार्यक्रमहरू, अझ नयाँ सरकार भएको भएर अरू कार्यक्रमहरू पनि केही ल्याउँदै गर्ला। तपाईँले चाहिँ यही राज्यले माफी माग्दै गर्दाको अवस्थामा चाहिँ बजेटको हिसाबले, कार्यक्रमको हिसाबले चाहिँ कुन तरिकाले एड्रेस गर्नुपर्छ भन्ने माग राख्नुहुन्छ तपाईँले अहिले?
एउटा तपाईँलाई सन्देश पनि दिइरहनुपर्छ, त्यो ल्याइरहनुपर्छ क्या, ल्याइरहनुपर्छ। समता दिवस जेठ 10 गते हो भने मनाउने नै हो, होइन? न अजित डे मनाउने हो भने मनाऊ, नवराज विश्वकर्मा अजित मिजारहरू एउटा सिम्बोलिक कुरा, न अजित डे पनि मनाऊ, त्यहाँ माफी पनि मागिरहँ, होइन? त्यहाँ तपाईँलाई एउटा सन्देशमूलक केही अभियान पनि गरौँ, तर सँगसँगै सबैभन्दा महत्त्वपूर्ण ऐन संशोधन गर्ने कुरा र नयाँ कानुन ल्याउने कुरा महत्त्वपूर्ण, त्यसमा पनि गरौँ। र यो दुइटैले गरेर नपुग्ने कुरा चाहिँ सबैभन्दा बढी सशक्तिकरण हो। अहिलेसम्म खालि एक थान घोषणा गरियो, ए यस्तो हुन्छ, नेपाल संसदले के गर्यो, नेपाल छुवाछुत मुक्त राष्ट्र हुनेछ ड्याङ गर, अनि नवराज विश्वकर्मा अजित मिजारहरूको चाहिँ कत्लेआम भइरहने, के को कारणले? कहिलेकाहीँ अन्तर्जातीय बिहाको कारणले, होइन? मनवीर सुनारको हत्या कहाँ हुने कालेकोटमा, चुलो छुएको न्युमा। मना सार्कीको हत्या कसरी हुने, होइन? तपाईँलाई बिहे भोजमा के अरे छोइछुटो गरेको कालमा। लक्ष्मी परियारको हत्या के हुने? यो चरणबाट यसले हामीलाई ठिक गरेको छ त? त्यो हत्या मात्रै हो त? सामान्य हत्या मात्रै हो त? रिसले ड्याङ्ग आफ्नै बाउलाई पनि हत्या गर्छ होइन? त्यो हत्याको प्रकृति र यो प्रकृति फरक हो।
यसमा जस्तो अलिकति आर्थिक समृद्धिको कुरा पनि जोडिएर आउँछ नि, जस्तो आर्थिक रूपमा चाहिँ अलिकति बढी पिछडिएको पनि छ र त्यो आर्थिक जो त्यही कम्युनिटीको पनि अलिकति आर्थिक रूपमा सम्पन्न छ भने त्यो माथि समाजको अरूले हेर्ने नजर अलिकति फरक खालको परेको देखिन्छ। त्यो हुँदाखेरि त्यो आर्थिक सशक्तिकरणको हिसाबले चाहिँ के के जोडिएर आउनुपर्छ यसमा भन्ने?
अब जस्तो वैकल्पिक राजनीतिले उठाउँदै आएको सुरुवाती कुरा विकास समृद्धि सुशासन होइन। अहिले हाम्रो पार्टीले विकास समृद्धि सुशासन भन्छ होइन। विकास समृद्धि सुशासनमा हामी चाहिँ समृद्धि समतामूलक समृद्धि होइन, त्यहीँ पनि कर्णालीभित्रको दलित महिलाको, गरिब दलित महिलाको अवस्थालाई सामान्य ऐनले सम्बोधन गर्न सक्दैन। मैले अघि पनि भने दलित सशक्तिकरण दशक घोषणा गरेर दलित सशक्तिकरण प्राधिकरण बनाएर कार्यक्रम पनि, राजकीय अठोट पनि, ऐन नियम संशोधन पनि, अनि तपाईँलाई बजेट पनि भयो भने यो ओदानभन्दा माथि गयो क्या। सन्देश पनि गइरहेको छ, कार्यक्रम पनि आइरहेको छ। कार्यक्रमलाई कार्यान्वयन गर्न अथवा विभेद विरुद्धको तपाईँलाई दण्ड दिनलाई काहीँ अप्ठ्यारो छ भने ऐन पनि परिवर्तन गर्ने कुराहरू सँगसँगै लानुपर्नेछ। यो पहिलो राजकीय जिम्मेवारी लिने कुरा जुन माफी माग्ने कुरा हुन्छ, त्यसमा हामी कार्यक्रम ल्याउँछौँ। यो वर्ष हामीलाई जेठ 15 गतेको डेडलाइन छ, जति सकिन्छ सत्प्रयास गर्छौँ। त्यस लगत्तै यसलाई टेकेर अब एकदम दशकौँसम्म जाने, कम्तीमा एक दशकसम्मको कार्यक्रम ल्याउनलाई हाम्रो जोडबड हुन्छ, रचनात्मक खबरदारी हुन्छ। आफ्नै पार्टीमा पनि रचनात्मक खबरदारी गर्न हामी पछि पर्दैनौँ।
तपाईँको पार्टीले आफ्नो प्रतिबद्धता अनुसारको काम गर्यो या गरेन भने एज अ सांसदको रूपमा तपाईँ आफै खबरदारी गर्नको लागि चाहिँ कति स्वतन्त्र हुने संरचना छ पार्टीभित्र?
एकदम राम्रो कुरा। एक त संसद आफैमा सार्वभौम कुरा हो, हामीले त्यसलाई अभ्यासमा पनि ल्याउनुपर्छ। संसदको मूल्य, मान्यता, यसका अन्तर्राष्ट्रिय चलन प्रचलन, नेपालले अवलम्बन गरेका राम्रा पाटाहरू सबैलाई हामीले चरणबद्ध रूपमा आत्मसात गरेर जानुपर्छ। किन त्यसको छुट्टै मर्म छ, छुट्टै अभ्यास छ, छुट्टै महत्त्व पनि छ। सामान्यतया सांसद सार्वभौम हुन्छ। सांसदलाई व्हिप कति बेला लाग्छ प्रष्टता छ। सांसद आफ्नै सरकारको, सांसदको आफ्नै सरकार छ, उसले कसरी सन्तुलित गर्छ आफ्नै कुरा छ। कति बेला ऊ सरकारको बचाउमा प्रखर हुन्छ, कति बेला ऊ सरकारलाई रचनात्मक खबरदारी गरेर उसलाई निरङ्कुश हुन, उसलाई अलिअलि I'm the state शैलीमा प्रस्तुत भइरहेको बेलामा थोरै चुकुल लाउन र जवाबदेही बन्न त्यहाँ अत्यन्त क्रिएटिभ रिप्यारेसनको पनि महत्त्वपूर्ण हुन्छ। त्यसमा हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ। किनकि वेस्टमिन्स्टर सिस्टम भए पनि सबै ठाडै वेस्टमिन्स्टर सिस्टम पनि छैन, अनि नेपाली मोडल पनि छ हामीसँग। सभामुख भइसकेपछि पार्टीको पोलिट ब्युरो के के हुन्छ, विश्वमा त धेरै बेलायतमा त त्यो अभ्यास हुँदैन, बढीमा अप्पर हाउसमा गएर एकपल्ट सिनेट हुन्छ होइन, त्यसबाट ऊ बिस्तारै जान्छ। हामी पनि त सभामुख भइसके पछाडि ऊ यति सन्तुलित होस्, ऊ यति राजकीय प्रतिबद्धता, राजकीय दायित्व पनि बुझोस्, पार्टीसँगको कति दूरी कति निकटता पनि बुझोस् र अन्तर्दलीय समन्वयकर्ताको भूमिका पनि होस् र त्यस पछाडि राष्ट्रलाई सम्बोधन गर्ने, राष्ट्रको सार्वभौम सत्ता होइन, भू राजनीतिको संवेदनशीलता, यहाँका जाति, धर्म, भाषा, क्षेत्र, लिङ्गका समस्याका लागि ऊ अलिक साझा व्यक्ति भएर समन्वयकारी र आशावादी व्यक्तित्व होस् भन्ने चाहना हुन्छ। त्यसबाट ऊ भोलि राष्ट्रपति होस् न। जसरी 62-63 पछाडि डाक्टर रामवरण यादव नेपाली काङ्ग्रेसको महामन्त्री नै हुनुहुन्थ्यो नि, एमडी पनि हो नि। 115 जनाभन्दा बढी मधेसी सहितको जगमा मात्रै उहाँ हेड अफ the state राष्ट्रपति हुनुभएको। त्यो 2065 जेठ 15 को सन्देश कत्रो थियो भन्नु त, धेरै ठुलो थियो। त्यसले मधेसी समुदायमा मात्र होइन, सिङ्गो नेपालको विकास समृद्धिको यात्रामा यति ठुलो सशक्तिकरण भयो, इम्पावरमेन्ट भयो, मानव मर्यादा यति प्रवर्धन भयो, कुरै नगर्नुहोस् क्या, यो देश मेरो पनि भन्ने भयो। यसले के भयो, विद्रोहहरू मत्थर हुँदै गयो। त्यस पछाडि अर्को सन्देश विद्यादेवी भण्डारी अमुक पार्टीबाट राष्ट्राध्यक्ष बन्नुभयो। के उहाँ नेपालको मात्रै राष्ट्राध्यक्ष थियो? विश्वको नजरमा विश्वका सीमित महिला राष्ट्रपति मध्येका एक हुनुहुन्थ्यो र कसरी भाष्य पनि सिर्जना गरेको, विश्वका शक्तिशाली महिलाहरूमा विद्यादेवी भण्डारीलाई छुट्याएर बन्थ्यो। उदाहरणको लागि भारत र चीन जस्तो अरबौँ जनसङ्ख्या भएको देशमा हाम्रो जस्तो 2.75 करोड, 3 करोडको लगभग हाराहारीमा भएको एकजना राष्ट्राध्यक्ष त्यहाँको हेड अफ the state राष्ट्रपतिसँग सिधै हात मिलाउने भनेको चाहिँ हिजो राजा हुँदा रानी त पछाडिपट्टि ब्याग बोकेर दोस्रोपल्ट हात मिलाउनुहुन्थ्यो नि, यस्तो सन्देशहरू हुन्छ। त्यस पछाडि चाहे सुशीला कार्कीको पहिलो प्रधान न्यायाधीश होस् अथवा ओन्सरी घरती मगरको पहिलो सभामुख होस्, त्यसले लोकतन्त्रमा सन्देश पनि दिन्छ। उदाहरणको लागि आज दलित समुदायकोबाट सभामुख भएको छैन, उप प्रधानमन्त्री भएको छैन, प्रधानमन्त्री भएको छैन, राष्ट्रपति भएको छैन। लोकतन्त्रको अधिक अभ्यास गर्ने मित्र राष्ट्र भारतमा प्रतिभा पाटिल पछाडि प्रतिभा पाटिल पहिलो महिला राष्ट्रपति हुनुभयो। अहिले मुर्मू आदिवासी जनजाति समुदायको पहिलो राष्ट्रपति हुनुभयो। हेर्नु त चरण, त्यसले के दिन्छ भने अरब जनसङ्ख्यामा पनि त्यहाँ मुस्लिम राष्ट्रपति भए, त्यहाँ दलित राष्ट्रपति भए, त्यहाँ महिला राष्ट्रपति भए, त्यहाँ डाइभर्स सेक्टरको राष्ट्रपति भए। त्यो बृहत्तर अरब जनसङ्ख्या भएको भारतको लोकतन्त्रलाई त्यसले विद्रोह हुनबाट जोगाइरहेको छ। त्यो कुरा रामवरण यादवको होस् अथवा मत क्रान्तिमा बालेन्द्र शाहले, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्री प्रस्ताव गर्दा जसरी उदाहरणको लागि मधेस प्रदेशमा मात्रै 33मा 32 सिट चान्चुने कुरा हो, यसको केही अर्थ छ। त्यसै मत क्रान्ति भएको छैन।
मैले तपाईँलाई जोड्न खोजेको चाहिँ जस्तो पार्टीले यत्रो खालको विजय गरेर आइसकेपछि त्यो विजयको कारणले सत्ता त चलाइरहेछ, तर संसदहरू चाहिँ त्यो सत्ताको छायामा परेर सरकारमाथि चाहिँ प्रश्नै गर्न नसक्ने खालको अवस्थामा चाहिँ रहन्छन् कि रहँदैनन् र तपाईँहरू त्यसलाई क्रस गरेर कति जान सक्नुहुन्छ भन्ने सन्दर्भमा चाहिँ मैले तपाईँलाई यो कुरा सोधिरहेको छु। किनकि सांसदहरू सार्वभौम त हुन्छन्, तर त्यो सार्वभौम सांसदहरूलाई लगाम लगाउने चाहिँ फेरि पार्टीका संरचनाहरू पनि हुन्छन् क्या, र त्यो पार्टीको संरचनाहरूभन्दा बाहिर अर्थात् त्यो संरचनाले भनेको भन्दा फरक तरिकाले आफ्नो विवेक प्रयोग गरेर एज एउटा सांसदको रूपमा तपाईँहरू संसदमा कति उभिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ अब आउने जस्तो कानुन निर्माण गर्ने अरू जनताका कुरा उठाउने सवालमा चाहिँ तपाईँहरू कति प्रस्तुत हुन सक्नुहुन्छ भन्ने चाहिँ अहिले प्रश्न छ र त्यो प्रश्नलाई चाहिँ तपाईँले कसरी एड्रेस गर्नुहुन्छ भन्ने हो।
यो महत्त्वपूर्ण कुरा हो। जस्तो मैले भने नि, सार्वभौम हुन्छ, उसले छुट्टै पनि गर्छ। एक त प्रचलित ऐन नियम पनि छ, कहाँ हुइप लाग्ने, कहाँ हुइप नलाग्ने, कहाँ जोगिने, कहाँ गर्ने। अहिले चाहिँ हाम्रो सङ्ख्या एकदम प्रष्ट छ, हामीलाई धेरै सजिलो छ काम गर्नलाई। तर त्यहीँभित्र पनि तपाईँलाई सत्ताको चरित्र, सरकारको केही न्यूनतम मूल्य मान्यता हुन्छ। म सांसद भइरहँदा म सूचनाको हक बढी भन्छु, बढी त्यहाँ खोज्छु। म सरकार अथवा म मन्त्री हुँदा, म प्रधानमन्त्री हुँदा म बढी गोपनीयताको हक भन्छु। त्यसको सन्तुलन के हो? त्यसमा हामी बडो सुझुझका साथ, संवेदनशीलका साथ केले राष्ट्रलाई राम्रो गर्छ, केले विकासलाई टेवा पुग्छ, केले नेपाली जनताको मुहारमा अथवा नेपाली जनताको त्वचामा चमक ल्याउन सकिन्छ, परिणाम ल्याउन सकिन्छ, त्यसमा काम गर्ने हो। र पार्टीले जहिले लगाम लाउँछ भन्दैमा संसदमा आफ्ना संसदको कार्यक्षेत्रमा रहेर काम गर्नलाई हामीले त्यस्तो नराम्रो अभ्यास गर्छौँ भनेर कहिले भनिएको पनि छैन, त्यो हुँदैन पनि। त्यस्तो देखियो भने त्यसलाई सुधार गर्दै ल्याउँछौँ, किनकि कोहीसँग काहीँ के त्यस्तो गर्नु छैन, सबैले राष्ट्र निर्माण नै गर्ने हो, सबैले देश बनाउने नै हो। पार्टीको एउटा दायरा हुन्छ, पार्टी जीवन, संसद जीवन, सरकारी जीवन र निजी जीवन पनि हुन्छ होला। सांसद सार्वजनिक जीवन हो, होइन? अरबपतिले ट्याक्स मात्रै तिर्छ, होइन, के अरे सम्पत्ति विवरण पुऱ्याउँदैन।
हाम्रा जोसुकै केही पनि नभएको सांसदले पहिले नै हामी सम्पत्ति विवरण बुझाउँछौँ, अर्थ छ नि त सुशासनमा। त्यस कारणले हामीले गर्नुपर्ने दायित्व संसदमा प्रभावकारी भूमिकाका लागि पार्टीसँग समन्वय गर्ने, पार्टीको नीतिलाई समेत आत्मसात गर्दै पार्टीलाई पनि सँगाल्दै लानलाई पनि त काम गर्न सकिन्छ। र पार्टी सधैँ निरङ्कुश हुन्छ, पार्टीले कराब झराब पार्छ भन्ने मान्यताबाट पनि किन जानु हुँदैन भन्दा एक त हामी संसदीय अभ्यास पनि बिस्तारै गर्दैछौँ, हामीलाई शिक्षा चाहिएको छ, तालिम चाहिएको छ, अनुशिक्षण चाहिएको छ, हामीले लिई पनि रहेका छौँ, सिक्न खोजिरहेका छौँ, होइन? जनताले जिताएर पठाउने बित्तिकै सबै जान्ने हुन्छन्, म जान्ने छु भन्ने भ्रमबाट पनि हामी मुक्त हुनुपर्छ, सिक्न खोज्नुपर्छ, होइन? त्यो चाहिँ तपाईँहरू जस्तो मिडियाबाट अग्रज पत्रकारहरूबाट हामीले सिकिरहने हो। तपाईँहरूको आर्टिकल, तपाईँहरूको इन्टरभ्यू हेरेर हामी सिकिराखेका हुन्छौँ। हामीभन्दा विपक्षी दलमा होइन अब्बल सांसदज्यूहरू हुनुहुन्छ, उहाँको प्रस्तुति, उहाँले विपक्षीमा हुँदा कसरी बोल्नुभयो, पहिले सत्ता पक्षमा हुँदा कसरी बोल्नुभएको थियो, हामी कपर्छन गर्छौँ। हामीलाई पनि तपाईँलाई फेरि पनि भने आफ्नो दलसँग कसरी समन्वय गर्ने, पार्टीसँग कसरी दल्ने। यहाँ दल त संसदीय दलको कुरा, संसदीय दलको क्षेत्राधिकार चरित्र एउटा भयो, पार्टीको चरित्र एउटा भयो, सरकारको चरित्र एउटा भयो। यसलाई सन्तुलित गरेर परिणाम ल्याउने खालको र संसदको मूल्य मान्यता मर्यादालाई पनि आत्मसात गर्दै नै अगाडि बढ्नुपर्छ। त्यसमा हामी सत्प्रयास गर्छौँ, हामी बडो मेहनत गर्छौँ। पुगेन भने तपाईँहरूको रचनात्मक आलोचनालाई फेरि माफी माग्दै फेरि हामी प्रवेश गर्छौँ। हामी सिक्न चाहिँ कहिले पनि अप्ठ्यारो मान्दैनौँ।
हस्, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद। यो लोकप्रिय अनलाइन माध्यमबाट आफ्ना कुराहरू राख्नु जुन अवसर दिनुभयो, हार्दिक कृतज्ञता व्यक्त गर्दछु।